नाट्य र साहित्य क्षेत्रमा धेरै समय बिताउनुभएका चरणदास चोरका एक्टर हामीसँग हुनुहुन्छ मुकुन्द खलपात्र। हामी उहाँसँग कुराकानी गर्छौँ। मुकुन्दजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नाट्य क्षेत्रमा समय बिताउनु भएको, साहित्य क्षेत्रमा समय बिताउनु भएको कति भयो?
कविता लेख्न थालेको 10 वर्ष जति भयो होला, 12-13 वर्ष भयो होला। नाटकमा लागेको भयो 3-4 वर्ष भनौँ।
नाट्य र साहित्य क्षेत्रमा जीवन बिताउँदा कस्तो महसुस भइरहेछ यहाँलाई?
गर्व हुन्छ, जब गोजी रित्तो हुन्छ टेन्सन हुन्छ।
भनेपछि रमाइलो छ साहित्य क्षेत्रमा, नाट्य क्षेत्रमा।
जस आत्मसन्तुष्टिलाई अरिया, शरीरको लागि केही अर्न सकिए होइन, त्यही हो।
अब कुरा गरौँ चरणदास चोर नाटकमा तपाईँ पनि हुनुहुन्छ। तपाईँको क्यारेक्टर के छ चरणदास चोरमा?
महान गुरु।
महान गुरु हुनुहुन्छ चरणदास चोरमा। महान गुरुको रूपमा भूमिका गर्दै गर्दा चाहिँ भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यस्तो गर्दै गर्दा चाहिँ तपाईँलाई कस्तो भइरहेछ? चरणदास चोर कस्तो हुँदैछ बताइदिनुहोस् न।
चरणदास अब भनौँ राम्रो भइरहेछ होइन। अब नौलो ठाउँमा नौलो तवरले होइन, एउटा नयाँ एकदम एउटा जटिल कथा नै भनौँ है, नाटक चाहिँ जटिल नाटकै हो, गर्न खोज्नु भएको छ। र अब यहाँको जनशक्ति उहाँले गरेको सोच अनुसार अलिकति अलिकति मात्र नत्र राम्रो गइरह भनौँ न।
गइरहेछ। तपाईँको यो पहिलो नाटक हो?
मेरो यो दोस्रो नाटक हो।
दोस्रो नाटक हो। कविता लेख्दै गर्दै गर्दा एक्कासी नाटकमा चाहिँ कसरी छिर्नुभयो यहाँ?
एकचोटि रेशम फिलिलीको सुटिङको टोली आएको थियो, म त्यहाँ गएको थिएँ 8-9 जना केटाहरू लिएर गएर। म गएँ भने सबै जाने, नत्र कोही नजाने, अनि म गइदिएँ होइन। अनि त्यसपछि त्यो सिन चाहिँ काटियो पछि, ठिकै छ। त्यहाँ चाहिँ मलाई केही साथीहरू अनुभव जस्तो कामेश्वर चौरासिया होइन, उहाँहरू चाहिँ तपाईँले राम्रो गर्नुहुँदो रहेछ भनेपछि मेरो दिमाग क्लिक भयो। अनि त्यसपछि म काठमाडौँ हानिएँ नाटक के हो भनेर बुझ्नलाई।
नाटक के रहेछ तपाईँको विचारमा?
नाटक भनेको जीवन हो। हामीले
नाटक भनेको जीवन हो। चरणदास चोरमा चाहिँ कस्तो भइरहेछ? चरणदास चोरको रिहर्सल हुँदैछ, भोलि प्रिमियम सो पनि हुँदैछ। तपाईँले कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ? भूमिका निर्वाह गर्दै गर्दा कस्तो महसुस भइरहेछ? समग्रमा चरणदास चोरको बारेमा बताइदिनुहोस् न।
समग्रमा चरणदास चोरको होइन, अहिले भइरहेको कामको लागि भनौँ होइन,
भइरहेको काम मतलब चरणदास चोर नाटकको बारेमा चाहिँ
यो जति भएको छ नि त्यो एकदम उपलब्धिमूलक हो होइन। र भोलि पनि त्यसलाई अझै उपलब्धिमूलक बनाउनलाई हामी एकदम कटिबद्ध छौँ।
कटिबद्ध हुनुहुन्छ। एज एन एक्टर तपाईँलाई कस्तो लागिरहेछ?
मजा आइरहेछ, सागरमा पुरा व्हेल माछा जस्तो पौडिरहेको छु म।
हुन्छ, धन्यवाद मुकुन्दजी।
धन्यवाद।
अन्तिममा अडियन्सहरूलाई चाहिँ यस इन्टरभ्यू हेरेर बस्नुहुने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो चरणदास चोर नाटकको लागि चाहिँ?
जय हो, सबैको जय हो भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।